विद्यालय त्रिवेणी 7 दुरपतिडाँडा मुरु रुकुम पश्चिम 18औं वार्षिक उत्सव समारोह 2081 11 महिना 11 गते वार्षिक प्रतिवेदन 2081। यस 18औं वार्षिक उत्सव समारोह 2081 का सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा मञ्चमा आसीन अन्य अतिथिगणहरू, राजनीतिक दल, समाजसेवी साथै हाम्रो विद्यालयको निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण सरकारवाला, शिक्षाप्रेमी, सल्लाहकार, अभिभावक, जद्दादाता, चन्दादाता, शुभेच्छुक पाहुनाहरूमा हाम्रो विद्यालय परिवार तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत, नमस्कार तथा अभिवादन व्यक्त गर्दछु। सभाध्यक्ष महोदय, यस विद्यालयको स्थायित्व र विकासका लागि अहोरात्र खटिने समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी र सरकारवाला निकायप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै यस विद्यालय सेवा क्षेत्रभित्रका मृतक अभिभावक लगायत ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन प्रकट गर्दछु। साथै मलाई यस वार्षिक उत्सव समारोह कार्यक्रम सञ्चालन व्यवस्थापन गर्नमा सहयोग गर्ने सबै आत्मीय शिक्षक सहकर्मी सर म्याडमहरू, आदरणीय अभिभावकज्यू, प्रिय विद्यार्थी भाइ बहिनीहरू लगायत हाम्रो विद्यालयको वार्षिक उत्सवलाई सभ्य र भव्य रूपले सुसम्पन्न गर्न आर्थिक भौतिक सहयोग गर्ने अभिभावक, विवेश, सिएस, आदरणीय आमा बुवा, वृद्ध वृद्धाहरू, शिक्षाप्रेमी, सरकारवाला निकाय, जनप्रतिनिधि, राजनीतिक दलहरूमा हार्दिक नमस्कार गर्दछु। सभाध्यक्ष महोदय, यस विद्यालय हामी सबैको सङ्घर्ष र श्रम बलिदानबाट सिर्जित अमूल्य पसिनाको उपहार यस हाम्रो विद्यालय आज एउटा नमुना योग्य बन्ने रहर बोकिरहेको छ। यसलाई फुलाउन र उत्कृष्ट बनाउन हामी सबैको चाहना र आवश्यकता हुनुपर्दछ। त्यसकारण हामी सबैको भरोसा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको हुनेछ भन्ने आशाका साथ यस विद्यालयमा भए गरेका शैक्षिक, भौतिक, लैङ्गिक, सांस्कृतिक र आर्थिक, साङ्गठनिक गतिविधि सहितको विवरण यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। यस विद्यालयको सेवा क्षेत्र त्रिवेणी गाउँपालिका वार्ड नम्बर 6 बारिका कराक्जा डाँडामाथि रहेको छ। साथै वार्ड नम्बर 7 को तलीगाउँ, पूजका, कोचरी, दाङबाङ, रैसबाले र रुमालीबार रहेको छ। यस विद्यालयको कुल जनसङ्ख्या 90 घरमा महिला 290 र पुरुषहरू 316 गरी 606 जना जनसङ्ख्या रहेको छ। शैक्षिक उपलब्धि 2080 को अनुसार यस विद्यालयको शैक्षिक सत्र 2080 को वार्षिक नतिजा अनुसार कक्षा बाल विकासको 2.24 जिपिए, कक्षा 1 को 2.49 जिपिए, कक्षा 2 को 2.60 जिपिए, कक्षा 3 को 2.2 जिपिए, कक्षा 4 को 2.56 जिपिए, कक्षा 5 को 2.56 जिपिए र समग्रमा 2.02 जिपिए रहेको छ। कक्षागत विद्यार्थी सङ्ख्या 2081 का भर्नाका आधारमा कक्षा बाल विकासमा 13, कक्षा 1 मा 12, कक्षा 2 मा 12, कक्षा 3 मा 9, कक्षा 4 मा 11, कक्षा 5 मा 15 गरी जम्मा 72 जना रहेका छन्। विद्यालय व्यवस्थापन समिति यस विद्यालयको विद्यालयमा श्री प्रेमबहादुर विष्ट त्रिवेणी 7 विवेश अध्यक्ष, श्री नयन सिंह पुन त्रिवेणी 7 पदेन सदस्य वडा सदस्य, श्री पूर्णिमा परियार त्रिवेणी 6 विवेश सदस्य, श्री कृष्ण पुन त्रिवेणी 6 विवेश सदस्य, श्री रिमा ओली पुन त्रिवेणी 7 विवेश सदस्य, श्री सुमन पुन त्रिवेणी 7 विवेश सदस्य, श्री पत्रबहादुर पुन त्रिवेणी 7 विवेश सदस्य शिक्षक अभिभावक सङ्घ अध्यक्ष, श्री देवयानी थापा त्रिवेणी 7 बाल प्रतिनिधि, श्री नवराज पुन त्रिवेणी 7 बाल प्रतिनिधि, श्री किमबहादुर विक त्रिवेणी 7 शिक्षक प्रतिनिधि, श्री खिमबहादुर पुन त्रिवेणी 7 प्रधानाध्यापक। शिक्षक अभिभावक सङ्घ समिति पत्रबहादुर पुन त्रिवेणी 7 सिएस अध्यक्ष, लालबहादुर परियार त्रिवेणी 6 सिएस सदस्य, श्री अप्सरा पुन विष्ट त्रिवेणी 7 सिएस सदस्य, श्री विमला डाँगी पुन त्रिवेणी 7 सिएस सदस्य, श्री समीक्षा ओली पुन त्रिवेणी 7 सदस्य, लीलाबहादुर पुन त्रिवेणी 7 सदस्य, कमला सुना थापा त्रिवेणी 7 सदस्य, प्रदोला राणा त्रिवेणी 6 सदस्य, उज्जवल डाँगी बाल प्रतिनिधि त्रिवेणी 7 सदस्य, नयनसिंह पुन त्रिवेणी 7 सिएस सदस्य, सुशीला कुमारी पुन त्रिवेणी 7 सिएस सदस्य सचिव। यसै गरेर सामाजिक लेखा परीक्षण समितिमा पत्रबहादुर पुन त्रिवेणी 7 सिएस सदस्य, प्रेमबहादुर पुन त्रिवेणी 7 सिएस सदस्य, पूर्णबहादुर नेपाली त्रिवेणी 7 सिएस सदस्य, सपना विष्ट पुन त्रिवेणी 7 सिएस सदस्य, धनबहादुर खड्का त्रिवेणी 7 सिएस सदस्य पदेन सदस्य, उज्जवल डाँगी त्रिवेणी 7 सिएस सदस्य बाल प्रतिनिधि, माया पुन त्रिवेणी 7 शिक्षक प्रतिनिधि। यस विद्यालयका सल्लाहकार समिति श्री बालराम पुन, श्री धनबहादुर पुन, श्री चित्रबहादुर परियार, श्री प्रेमबहादुर पुन, श्री गणेश बहादुर पुन, श्री बलवीर पुन, श्री गणेश कुमार श्रीपाली, श्री रेशम पुन, श्री सुरवीर पुन।
पुस्तकालय व्यवस्थापन समिति धनबहादुर पुन त्रिवेणी 7, प्रवेशिका वली पुन त्रिवेणी 7, लुम्बिनी पुन त्रिवेणी 7, रेशम पुन त्रिवेणी 7, सम्झना ओली विष्ट त्रिवेणी 7, जानकी ओली पुन त्रिवेणी 7। हाल यस पुस्तकालयमा जम्मा साना ठुला गरी 353 पुस्तक रहेका छन्। अक्षय कोष परिचालन समिति नयन सिंह पुन संयोजक त्रिवेणी 7, जयपुरी परिवार सदस्य त्रिवेणी 6, सुशीला कुमारी पुन शिक्षक प्रतिनिधि त्रिवेणी 7, खिमबहादुर पुन पर सदस्य सचिव त्रिवेणी 7। त्यसै हेरेर हाल यस अक्षय कोषमा जम्मा भएको रकम 1,11,393 छ भने मैले यसमा जोड्न छुटेको रहेछ। हालसम्म सबै रकम भनेर आज बाहेक 1,61,393 भएको छ। आय आर्जनका लागि नमुना कुखुरा पालन समिति अध्यक्ष पत्रबहादुर पुन, देवी पुन सदस्य, कामना पुन सदस्य, सम्झना ओली विष्ट सदस्य, मोहवीर गर्ती सदस्य, लुम्बिनी पुन सदस्य, खिमबहादुर विक सदस्य सचिव। हाल यस समितिको मातहतमा जम्मा 56,76,174 र साथै उक्त रकम मध्ये विद्यालयले 5% रकम बापतको यस आर्थिक वर्षमा जम्मा गरिएको रु 2,24,851 रहेको छ भने लगानीमा रहेको रकम रु 56,76,174 रहेको छ। बाल क्लब समिति श्री सुनौलो सक्रिय बाल क्लब समिति 11 सदस्य रहेको छ। शिक्षक कर्मचारी विवरण खिमबहादुर पुन पर, लुम्बिनी पुन स, सुशीला कुमारी पुन स, खिमा पुन स, अमृता बाटामुगर स बाल विकास र जानकी ओली पुन विद्यालय सहयोगी परिचय। विद्यालयको भौतिक निर्माण तथा सुविधाहरू। विद्यालय भवन 3वटा, कोठा सङ्ख्या 8, शौचालय 2वटा मर्मत गर्नुपर्ने रहेको छ। विद्यालयको जग्गा 1100 वर्गमिटर रहेको छ। खानेपानी धारा ट्याङ्की दुई दुईवटा र एक हिल ट्याङ्की रहेको छ। कुर्सी प्लास्टिक 46वटा, काठको 7वटा रहेका छन् भने दराज काठको 7वटा, फलामे बेन्च 18वटा रहेको छ। बुक कर्नर 6वटा तथा कुसन 75वटा, साउन्ड सिस्टम 2वटा, झन्डा 4वटा, घन्टी 2वटा, प्लास्टिक डस्टबिन साना ठुला 10वटा, किट बक्स 5वटा रहेका छन्। राउन्ड टेबल 9वटा र सुर्याक 2वटा, प्लास्टिक बाटा 2वटा रहेका छन्। आराम बेन्च 1, टी टेबल स्ट्रेचर 1 1वटा, गाग्री silver water seal water seal filter water filter 6वटा रहेका छन् भने भित्ते घडी 3वटा, मादल 3वटा, खैँचेटी 2वटा, भुइँखाट 1 रहेको छ। सांस्कृतिक ड्रेस 15 सेट रहेका छन्। सभाध्यक्ष महोदय, यस विद्यालयको मिति 2080 फागुन 1 गतेदेखि 2081 माघसम्मको वार्षिक आय तथा व्यय विवरण यस प्रकार रहेको छ। 2080 म आय भन्दै जाँदैछु, अनि त्यसपछि व्यय भन्दैछु। 2080 फागुनमा 77,705, 80 चैतमा 6,51,911 रुपियाँ 60 पैसा, 81 वैशाखमा 5500, 81 जेठमा छैन, 81 असारमा 6,30,944 रुपियाँ 10 पैसा, 81 साउनमा छैन, 81 भदौमा 68,739, 81 असोजमा 6,59,942, 81 कार्तिकमा छैन, 81 मङ्सिरमा 1,02,000, 81 पुसमा 4,74,697, 81 माघमा 85,592 गरेर 27,50,030 रुपियाँ 70 पैसा आय भएको छ भने 2080 फागुनमा 1,87,250, 2080 चैतमा 4,59,565, 2081 वैशाखमा 1,22,219, 2081 जेठमा 5,390, 2081 असार 6,74,541 रुपियाँ 20 पैसा, 2081 साउनमा 20,160, 81 भदौ 16,100, 81 असोज 5,91,568, 2081 कार्तिक 2,200, 2000 मङ्सिर 81 मङ्सिर 500, 2081 पुस 8,36,183, 2081 माघमा 22,453 35 गरेर जम्मा रु 29,38,111 रुपियाँ 20 पैसा खर्च भएको छ। माथि उल्लेखित आय तथा व्यय रकममा विद्यालयको आय रु 27,50,030 रुपियाँ 70 पैसा रहेको छ भने व्ययतर्फ 29,38,111 रुपियाँ 20 पैसा रहेको छ। यसमा आय व्यय रकममा आयभन्दा रु 1,88,080 रुपियाँ 50 पैसा व्यय रहेको देखिन्छ।
सभा अध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि तथा मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, सरकारवाला सबैको साथ समर्थन पाएमा आगामी शैक्षिक सत्र 2082मा विद्यालयले गुणस्तर बनाउन र बालमैत्री शिक्षण गर्न निम्न योजना र भावी लक्ष्यका रूपमा राखेको छु। 1, विद्यालयमा हाल भएको शैक्षिक उपलब्धिलाई 2.332बाट 2.5 जिपिए पुर्याउने लक्ष्य छ। बालमैत्री बाल बगैँचा निर्माण गर्ने, विद्यालयमा थप 4 कोठाको आरसीसी भवन बनाउने, खानेपानी व्यवस्थित गरी विद्यार्थीलाई पिउन प्रयोग सहज वातावरण मिलाउने, शिक्षक कर्मचारीको क्षमता अभिवृद्धि क्रमिक रूपमा गर्ने, विद्यालयमा कार्यरत प्रत्येक शिक्षक एक ल्यापटप कार्यक्रम अगाडि बढाउने। आगामी शैक्षिक सत्र 2082मा स्थानीय सरकार तथा अभिभावकको साथ दिएमा कक्षा 6 सञ्चालन गर्ने, नयाँ 8 कक्षा नयाँ शैक्षिक सत्रमा भर्ना भएका विद्यार्थीहरूलाई रु 500 विद्यालयको तर्फबाट आयोजनका लागि नमुना कुखुरा पालन समितिमा जम्मा गरिदिने तथा नयाँ पुराना छात्र छात्राहरूलाई विद्यालयको लोगो अङ्कित झोला र निःशुल्क पाठ्यपुस्तक वितरण कार्यलाई निरन्तरता दिइनेछ। तसर्थ सभा अध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिगण, सरकारवाला निकाय, शिक्षाप्रेमी तथा अभिभावकज्यू, मैले भर्खरै प्रस्तुत गरेको प्रतिवेदनमा कुनै शब्दहरू लेखनमा तथा प्रस्तुतिमा कमी कमजोरी भएको भए यहाँहरू समक्ष क्षमा माग्दै आवश्यक सल्लाह सहयोग साथै सल्लाह सुझावका लागि अनुरोध गर्दछु। साथै तपाईँहरूको सल्लाह सुझावले नै अगाडि बढ्ने प्रेरणा मिल्नेछ भन्ने अपेक्षा गरेको छु। धन्यवाद। प्रतिवेदन प्रस्तुतकर्ता खिमबहादुर पुन, प्रधानाध्यापक।